कार्यक्रम after SEE।
Manaslu World College Chabahil announces admission open for class 11, Science Management, Humanities and Law. Pinnacle Academy Lagankhel announces admission open for class 11, Science Management, Humanities and Law. Omega Higher Secondary School Kumaripati announces admission open for class 11, Science and Management. Pasupati Multiple Campus Chabahil announces admission open for class 11, Management, Humanities and Education. Jaya Multiple Campus announces admission open for class 11, Science, Management and Humanities. Elite CA, your ultimate CA destination from foundation to final, Baneshwar, Kathmandu. Molis College announces admission open for class 11, Science, Management and Humanities. KMC College, Balkumari, Lalitpur announces admission open for class 11, Science, Management and Law. Certified College of Accountancy, CCA New Baneshwar, accelerate towards your professional career. Reliance International Academy, Chabahil, admission open for grade 11, Science and Management. Bhanubhakta Memorial College, Panipokhari, admission open for class 11, Science, Management, Hotel Management and Computer Science.
Ambition Academy Mid Baneshwar Kathmandu announces admission open for class 11 Science, Management and Humanities.
नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम आफ्टर एसईमा। म रोहन श्रेष्ठ। आफ्टर एसईको आजको यस श्रृङ्खलामा हामीसँग हुनुहुन्छ हिसान केन्द्रीय कार्य समितिका सचिव, त्यस्तै गरेर जया मल्टिपल क्याम्पस जोरपाटीका क्याम्पस प्रमुख भवानी पौडेल। उहाँसँग आज हामी एसई पछि के गर्ने लगायतका विषयमा चर्चा गर्नेछौँ। स्वागत छ भवानी सर यहाँलाई।
हस्, धन्यवाद सर।
भवानी सर, अब यसपालि अलिकति प्रेसरै छ क्यारे होइन?
हजुर सर।
अब एक महिनाको मोटामोटी ड्युरेसन थियो एसईको रिजल्ट पछि लगत्तै होइन, कसरी अगाडि बढाइराख्नु भएको छ जया मल्टिपललाई चाहिँ यो अहिलेकै टेन्योरमा कुरा गरौँ न।
हजुर हजुर सर। यसै हजुर। अहिले ट्याक्कै जया मल्टिपल क्याम्पस अहिले कस्तो छ भने एसईको रिजल्ट भइसकेपछि सामान्यतया अहिले कस्तो हुन्छ भने कक्षा 11मा एडमिसनको क्रम, त्यसमा पनि झन्डै हामीकोमा देशका 45भन्दा बढी जिल्लाबाट विद्यार्थीहरू आउने क्रम छ, आउनुहुन्छ हरेक वर्ष।
हजुर,
त्यही क्रममा अहिले साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज, लका विविध कार्यक्रमहरूमा चाहिँ अहिले जस्तो विद्यार्थीहरू छनौट गर्ने, उहाँहरूसँग कुरा गर्ने, काउन्सिलिङ गर्ने, अभिभावकजीहरूसँग बस्ने र एउटा भर्ना अभियानलाई चाहिँ अहिले निरन्तर रूपमा अगाडि बढाइराखेको अवस्थाहरू चाहिँ छ।
अगाडि बढाइरहनु भएको छ,
सँगै ब्याचलर्सको कार्यक्रमहरू पनि अहिले अब सेमेस्टर सिस्टमको उसमा चाहिँ त्रिभुवन विश्वविद्यालयले पनि अब भर्ना अभियानलाई चाहिँ अगाडि बढाउनको लागि आवेदन खुला गराइसकेको अवस्थाहरू चाहिँ छ।
अगाडि बढिरहेको छ।
त्यसैले अहिले ब्याचलर्सको प्रोग्रामभन्दा पनि अहिले कक्षा 11कै भनौँ न एडमिसनको त्यो क्रममै चाहिँ छौँ अहिले।
प्लस टूलाई नै कक्षा 11 र 12 कुन कुन सब्जेक्ट अफर गर्नुभएको छ भन्नुभयो?
जस्तो हामीकोमा जस्तो जया मल्टिपल क्याम्पसमा हाम्रो मनोकामना सेकेन्डरी स्कुल हो कक्षा 12सम्म, त्यसमा चाहिँ साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज, ल। साइन्समा पनि हामीले फिजिकल ग्रुप, बायो ग्रुप, अनि म्यानेजमेन्टमा हाम्रो होटल म्यानेजमेन्ट, कम्प्युटर साइन्स, यसै गरेर बिजनेस स्टडिज र यता ल अनि ह्युम्यानिटिज, यसरी प्रोग्रामहरू चाहिँ सञ्चालन गरे।
ह्युम्यानिटिज। कस्तो छ विद्यार्थीहरूको आकर्षण चाहिँ केमा देख्नु भएको छ यसपालि?
जस्तो अहिलेको आकर्षण मैले दुईटामा देखिरहेको छु। जस्तो हरेक वर्ष त्यो देखिन्छ म्यानेजमेन्टमा पनि कम्प्युटर साइन्स र बिजनेस स्टडिजमा अलिक बढी नै देखिएको छ।
कम्प्युटर
किनभने म्यानेजमेन्टको प्योर म्यानेजमेन्ट भन्न साथ हामीले बिजनेस स्टडिजलाई लिँदो रहेछौँ होइन। फर्दर स्टडीको लागि अब बिबिए लगायतको प्रोग्रामहरूमा जान सक्ने, सँगै charter accountant, Nepal board, Indian board, ACCA, UK बोर्डमा चाहिँ यसरी त्यहाँबाट जाने एउटा इन्ट्रेस्ट पनि हुँदो रहेछ। र बिजनेस स्टडिज पढ्दै गरेको विद्यार्थीहरूको के रहेछ भने चाहना पछि गएर ब्याङ्किङ इन्स्टिट्युसनहरूमा चाहिँ काम गर्ने खालको एउटा इन्भाइरोमेन्ट उनीहरूले त्यो खोज्दो रहेछन्। त्यसले गर्दाखेरि त्यसको लागि जाने एउटा माध्यम के हो त, कसलाई बेस बनाएर जान सकिन्छ भन्दै गर्दाखेरि एउटा बिजनेस स्टडिज हुन त सबैबाट पाइयो, बिजनेस स्टडिज, कम्प्युटर साइन्स योबाट जान पाइयो।
करियर ओरिएन्टेड भएर अगाडि बढ्दाखेरि त्यही नै बेटर हुन्छ भन्ने कुरा चाहिँ
अलिकति विद्यार्थीहरू चाहिँ अहिले करियर ओरिएन्टेड जस्तो पछि गएर जस्तो चार्टर एकाउन्टलाई होइन म यहाँ जान्छु भन्ने खालको, चाहे त्यो नेपाल बोर्ड होस्, इन्डियन बोर्ड अथवा युके बोर्ड, जुनसुकै भए पनि विद्यार्थीहरू के चाहना हुँदो रहेछ भने बिजनेस स्टडिज ल्याउँ, फर्दर अब म यसरी जान्छु भन्ने खालको एक लेभलको उनीहरूले माइन्ड सेट गरिसकेका छन्।
हो।
त्यो अनुसार विद्यार्थीहरू चाहिँ अगाडि बढ्दा रहेछन्। र अहिलेको क्रेज हेर्दै गर्दाखेरि मैले पाएको जस्तो म्यानेजमेन्टमा पनि कम्प्युटर साइन्स र सँगै बिजनेस स्टडिजलाई अलिकति पाएको छु अहिले।
र बिजनेस स्टडिज यो कस्तो छ विद्यार्थीको साइकोलोजी चाहिँ पछिल्लो समय सर? किनभनेदेखि अब तपाईँको अब सबभन्दा पहिला त प्लस टू भनेको आफै पनि स्कुल बेस्ड एजुकेसन सिस्टमै हो भन्ने हो होइन। यद्यपि अब उनीहरूमा चाहिँ करियर ओरिएन्टेड भएर अगाडि बढ्नुपर्छ भनेर रहँदाखेरि नेपालको एजुकेसन सिस्टम, त्यस्तै गरेर चाहिँ इम्प्लोइमेन्ट अपर्च्युनिटी, यी यावत कुरालाई चाहिँ मापक मान्ने हो भनेदेखि विद्यार्थीको साइकोलोजी के छ? मैले साइकोलोजी किन जोडेँ भने तपाईँले त हरेक दिन जस्तो सयौँ विद्यार्थीसँग चाहिँ इन्काउन्टर भइरहनु भएको छ, उनीहरूलाई काउन्सिलिङ गरिरहनु भएको छ, पेरेन्ट्सहरूलाई काउन्सिलिङ गरिरहनु भएको छ, होइन?
हजुर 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 अह हजुर।
के चाहिँ भन्छ उनीहरूको?
अधिकांश विद्यार्थीहरूको अहिले पाएको नि के छ भने अलिक सहज के अध्ययनको लागि अलिकति सहज खालको त्यो खालको इन्भाइरोमेन्ट चाहिँ खोज्दो रहेछन् विद्यार्थी।
सहज भन्नाले कस्तो?
सहज भन्नाले अहिले अलिक बढी मेहनत गर्नु नपर्ने होइन, जस्तो कोर्सको हिसाबले होइन, अब एउटा इन्भाइरोमेन्टको हिसाबले पनि भनौँ, कलेजको इन्भाइरोमेन्ट पनि, अनि जाँदै गर्दा इजी एक्सेस पनि होस् होइन।
कोर्स पढाइमा कि अथवा चाहिँ कलेज एन्भाइरोमेन्टमा चाहिँ?
र कलेजमा गइसकेपछि त्यहाँ विद्यार्थीहरूको साइकोलोजी के हुन्छ भने जस्तो स्पोर्ट्स इभेन्ट्सहरू कस्तो खालको चाहिँ छन्, जस्तो फुटसल होला, फुटबलहरू होला, भलिबल, बास्केटबल लगायतका गेमहरूमा चाहिँ कलेजले कस्तो खालको इन्भाइरोमेन्ट दिँदैछ त्यो पार्ट पनि हेर्दो रहेछन्।
हो,
र अर्को सहज अहिले के भइरहेछ भने सहज यस अर्थमा भनेको कुन विषय लिएर पढ्दै गर्दाखेरि म चाहिँ फर्दर म जस्तो अब्रोड जानको लागि कसरी सहज हुँदो रहेछ, कुन विषय सोझै अहिले चाहिँ विद्यार्थीले त्यो सोच्छ, कुन विषय लिँदै गर्दाखेरि भोलि म 12 पढिसकेपछि म बाहिर जानको लागि कुन विषयले चाहिँ सपोर्ट गर्छ सर भनेर एउटा सोच्ने खालको।
सोच चाहिँ छ है।
र अभिभावकज्यूहरूमा पनि के एउटा कन्सेप्ट बसिसक्यो भने यो 12 पढिसकेपछि बाहिर जानको लागि यो विषय पढ्दाखेरि सहज हुन्छ कि हुँदैन भन्ने टाइपले उहाँहरूले सोध्ने खालको कि त्यसले गर्दाखेरि एउटा चाहिँ त्यो छ अहिले हाम्रा विद्यार्थीहरूमा देखिँदै गरेको साइकोलोजी चाहिँ त्यो छ।
विद्यार्थीले आफूलाई चिन्न सकेका हुन्छ कि हुँदैन यो अवधिसम्म?
अहिले होइन कक्षा 11मै पढ्न आएको विद्यार्थीहरूले चाहिँ अधिकांशले चाहिँ आफूलाई चिनेको छैन। अहिले पनि कस्तो छ भने विद्यार्थीहरू लहै लहीमा जाने, अब विषय छनौट गर्दैछ नि, विषय छनौट गर्दै गर्दा त उसले आफ्नो इन्ट्रेस्टमा गर्ने हो नि, आफ्नो क्षमता के छ त्यसमा ध्यान पुर्याउने हो नि त। अहिले चाहिँ कस्तो अधिकांशमा के देखिएको छ भने मेरो साथी यो विषय छनौट गर्नुभयो म त्यही गर्छु, अथवा यो कलेज जानुभयो म पनि त्यही जान्छु भन्ने टाइपको लागि विद्यार्थीहरू त्यसरी हेर्ने चाल। आफूभित्र रहेको क्षमता के छ, मैले कुनमा चाहिँ राम्रो गर्न सक्छु, अबको 5 वर्ष, अबको 10 वर्ष, अबको 15 वर्षमा म यस्तो खालको स्कलर बन्छु भनेर धेरैले सोचेको छैन,
करियर ओरिएन्टेड अझै पनि छैनन् है विद्यार्थीहरू।
त्यो खालको अझै पनि बनिसकेको छैन।
अब तपाईँले भन्नुभयो नि भर्खरै होइन, अब ब्याङ्किङ सेक्टरमा जानको लागि म चाहिँ बिबिए पढ्छु अथवा बिबिएस पढ्छु भन्ने एउटा साइकोलोजी छ, तर फेरि ठ्याक्कै त्यसको कन्ट्राडिक्सनमा चाहिँ विद्यार्थीले आफूलाई चिन्न सकेको हुँदैन।
त्यो छ
मेरो इन्ट्रेस्ट के हो, म भोलि 10 वर्षपछि मेरो भविष्य कहाँ देख्छु भन्ने कुरा चाहिँ बुझ्न सकेको छैन भनिरहँदाखेरि चाहिँ
अहिले होइन। हजुर हो अहिले त्यसको लागि हामीले चाहिँ ठ्याक्क अहिलेको मैले भने नि हामीले बुझाइदिइसकेपछि के आइसकेपछि हामीले करियर काउन्सिलिङ गरिदिनुपर्छ। विद्यार्थी अब सुरुमा आउनुहुन्छ होइन, अब तपाईँ कुन विषय लिएर पढ्ने भन्दै गर्दाखेरि विद्यार्थी खै भन्छ नि, होइन खै भन्दै गर्दा त अब हामीले के गर्नुपर्छ, हाम्रो रोल भनेको उहाँलाई चाहिँ जस्तो साइन्स पढ्दै गर्दाखेरि तपाईँ यो विषय पढ्नुपर्छ र होइन 12 पढिसकेपछि तपाईँ जाने फिल्ड यो हो भनेर देखाइदिनु पर्यो।
अन्ड्यौलमै हुन्छ है।
म्यानेजमेन्टमा पनि तपाईँले पढ्न पाउने अप्सनहरू यो छ, जस्तो होटल म्यानेजमेन्ट पढ्दै गर्नुहुन्छ, होटल म्यानेजमेन्ट पढ्दा यो विषय पढ्नुपर्छ, यो पढिसकेपछि फर्दर तपाईँ जाने ठाउँ चाहिँ यहाँ हो भनेर हामीले भनिदिनु पऱ्यो नि। यस्तै गरेर कम्प्युटर साइन्स पढ्दै गरेको विद्यार्थीले तपाईँले जस्तो 11 12मा यो विषय पढ्नुपर्छ, यसमा तपाईँलाई अप्सन छ र यो 12 पास आउट भइसकेपछि तपाईँ जान सक्ने ठाउँ चाहिँ यहाँ हो, जस्तो आइटीको फिल्डहरू हामी देखाइदिन्छौँ। त्यस्तै गरेर बिजनेस स्टडिज पढ्दै गर्ने जुन विद्यार्थीहरू यदि यो पढ्नुभयो भने तपाईँ चाहिँ भोलि गएर बिबिए पढ्नुहोला, बिआइएम पढ्नुहोला, बिबिएस पढ्नुहोला अथवा सिए को लागि जानुहोला, Nepal board, Indian board, UK board होइन, एसएससीए, तपाईँ जान सक्ने ठाउँ चाहिँ त्यहाँ हो। तर यसको लागि तपाईँले यो विषय अहिले अध्ययन गर्नुपर्छ। अब तपाईँको चोइस के हो त? जस्तो म्यानेजमेन्ट भनेकै भरमा पनि भएन, तपाईँ यो फिल्ड चाहिँ छ, तपाईँले यो विषय अध्ययन गर्नुपर्छ, फर्दर तपाईँ जान सक्ने ठाउँ चाहिँ यो हो भनेर भनिसकेपछि अब चाहिँ उहाँहरूले माइन्ड सेटअप गर्नु चाहिँ भनेर आउनुहुन्छ
त्यही त। अब आउनको लागि चाहिँ म्यानेजमेन्ट भनेर, आउनको लागि चाहिँ म्यानेजमेन्ट भनेर आउने, तर उसको इन्ट्रेस्ट चाहिँ नितान्त तपाईँको चाहिँ साहित्यिक क्षेत्र, लिटरेरी सब्जेक्टमा छ भनेदेखि फेरि अलिक त्यो मिलेन होइन।
छ भने त त्यो ठाउँमा जान सकेन। त्यसपछि अनि हामी भन्छौँ फेरि ह्युम्यानिटिजको पार्ट देखाइदिन्छौँ तपाईँको होइन, इङ्ग्लिस लिट्रेचरका कुरा आउला, नेपाली लिट्रेचर छ, त्यहाँ पनि मास कम्युनिकेसन छ होइन, जर्नलिजमको कुराहरू देखाइदियो, सोसोलोजीको कुराहरू देखायो। यो भनिसकेपछि तपाईँ अनि फेरि पनि माइन्ड चेन्ज गर्नुहुन्छ, ओहो म त पछि जाने ठाउँ त यो हो नि सर, यहाँबाट जाँदै गर्दाखेरि भोलि नेपाल सरकारको निजामती सेवा लगायतको ठाउँहरूमा जान सक्ने एउटा वातावरण बन्छ भन्दै गर्दा अनि कानुन संकाय छान्ने, त्यसपछि ह्युम्यानिटिज, म्यानेजमेन्ट, अब साइन्स, अब हामीले क्लियरली भाइ बहिनीहरूलाई भनिदिइसकेपछि अब उहाँहरू चाहिँ क्लियर हुनुहुन्छ। अनि हो, म अबको 5 वर्ष, 10 वर्ष अथवा 15 वर्षमा मैले आफूलाई यस्तो स्कलरको रूपमा चाहिँ यहाँ देख्न चाहन्छु भनेर भनिसकेपछि अब तपाईँ यहाँबाट यसरी जानुहोस् भनेर भनिदिनु।
कन्भिन्स हुन्छन् कि हुँदैनन् विद्यार्थी अथवा अभिभावकहरू?
त्यसो भनिसकेपछि लगभग कन्भिन्स हुन्छन् विद्यार्थी, कन्भिन्स हुन्छन्। कतिपय अभिभावकजीहरू पनि एउटा अन्यलकै अवस्थामा हुनुहुन्छ होइन, उहाँहरू पनि क्लियर भइसकेपछि उहाँहरू के भन्नुहुन्छ, बाबु अथवा नानी अब तिमी यसरी जाऊ भनेर उहाँहरूले पनि भन्नुहुन्छ। त्यो भएर अहिले चाहिँ कस्तो छ भने केहीमा चाहिँ सुरुमै माइन्ड सेट छ, म यो विषय पढ्छु यस्तो हुन्छु। अधिकांशमा के छ भने अझै पनि अन्यल छ। त्यो अन्यलतालाई फेरि के गरिदिनुपर्छ भने हामीले क्लियरली भाइ बहिनीहरूलाई एउटा क्लियर कुरा राखिदिएपछि, वे देखाइदिइसकेपछि अब तपाईँ कुन अप्सनमा जाने त भनेर सोध्छौँ पनि।
यो पढ्दै गर्दाखेरि नि होइन, एउटा विद्यार्थीले आफ्नो करियर पाथलाई अगाडि बढाउँदै गर्दाखेरि उसले के कुरालाई चाहिँ मध्यनजर गर्नुपर्छ?
हजुर सर।
किनभने कति कुरा के हुन्छ भनेदेखि हाम्रो चाहिँ जिपिएले पनि क्यालकुलेट गरिरहेको हुन्छ होइन।
अह
4 जिपिए ल्याएको छ तर उसको इन्ट्रेस्ट चाहिँ म्यानेजमेन्ट अथवा चाहिँ ह्युम्यानिटिजमा छ भनेदेखि जाने कि नजाने त त्यहाँ भन्ने पनि एउटा चाहिँ अन्यलग्रस्त अवस्था चाहिँ सृजना हुन्छ।
हजुर हजुर। अब यस्तो छ सर, अहिले जस्तो मार्क्सलाई मात्रै आधार मानेर विषय छनौट गर्नुपर्छ भन्ने थिएन। जस्तो हिजो हामीले पढ्दै गर्दा नि, जस्तो हाम्रै पनि एक्सपिरियन्स के हो भने, जस्तो फर्स्ट डिभिजन, त्यो बेला त फर्स्ट डिभिजन सेकेन्ड थर्ड भन्ने हुन्थ्यो नि, फर्स्ट डिभिजन आयो साइन्स लिनै पर्छ भन्ने खालको एउटा मान्यता थियो कि आम समाजको पनि बुझाइ त्यो थियो, परिवारको पनि त्यो थियो।
हो, त्यो मान्यताबाट माथि आएको छ होइन। मैले भन्न खोजेँ त्यो मान्यता अहिले अधिकांशमा छैन होइन, तर त्यो साँच्चै नै करेक्ट वे हो त भन्ने, किनभनेदेखि यदि ऊ सक्छ भनेदेखि, मेरो भनाइ यति हो कि +2 भनेको त स्कुल लेभल हो नि त होइन।
हजुर हजुर, ओहो ओहो,
यदि ऊ सक्छ, उसको म्याथमेटिक्स राम्रो छ, साइन्स राम्रो छ भनेदेखि चाहिँ साइन्सै पो लिने हो कि, किनभने त्यो 2 वर्षको कोर्स भनेको त उसको त बेस हो नि त होइन।
हजुर हजुर हजुर, ओहो हो,
त्यसपछि मात्रै करियर ओरिएन्टेड भएर करियर सेन्ट्रिक भएर ऊ अगाडि बढ्ने हो नि त ब्याचलर्सबाट।
बढ्ने हो नि, हो नि,
भनेपछि उसले चाहिँ किन पनि मैले प्रश्न गरेँ भने साइन्सले मेहनत गर्न सिकाउँछ मान्छेलाई होइन, मेहनत गर्नुपर्छ है भन्ने कुरा चाहिँ सिकाउँछ नि त।
अह हजुर, भन्ने खालको हुन्छ।
त्यही कारणले गर्दाखेरि चाहिँ बेस लेभलमा चाहिँ साइन्स यदि ऊ साँच्चै नै अब्बल छ होइन, उसको चाहिँ राम्रो जिपिए आएको छ भनेदेखि साइन्स लिएर अनि अरू स्ट्रिममा पो जाने हो कि, अथवा चाहिँ उसको इन्ट्रेस्ट त्यही हो, त्यही कारणले गर्दा +2बाट नै इन्ट्रेस्टबाट नै गाइड हुनुपर्छ भन्ने पो हो कि।
हजुर, अह पर्छ।
यो खास यो अन्यलग्रस्त हुन्छ कि मान्छेमा, यो एकदमै यो चाहिँ क्रिटिकल क्रुसियल तर एकदम जेनरल कुरा हो कि यो
जस्तो बस यो चाहिँ जेनरल कुरा पनि जेन्युन पनि हो क्या।
जेन्युन पनि हुन्छ।
अब किन हो भने नि सर, जस्तो मार्क्स 4 जिपिए ल्यायो, अहिलेको बच्चाहरूमा हेर्दै गर्दाखेरि 4 ल्यायो साइन्समै जानुपर्छ भन्ने छैन, उहाँहरू जानु पनि हुन्न। त्यसैले गर्दाखेरि इन्ट्रेस्टमा एउटा चाहिँ अहिले हामीले के गरिदिनुपर्छ भने ठ्याक्कै एड्रेस कसरी गर्नुपर्छ भने इन्ट्रेस्टमा आधारित रहेर चाहिँ दिनुपर्ने हुन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने जस्तो जिपिए 4 ल्याएको अधिकांश विद्यार्थीहरू पनि आउनुहुन्छ, अभिभावकजीहरूको चाहना के हुन्छ भने सर यसलाई चाहिँ कम्तीमा तपाईँ काउन्सिलिङ गरेर साइन्स नै पढाइदिनुहोस् न भन्नुहुन्छ। अनि भाइ बहिनीहरूसँग बसेर कुरा गर्दै गयो, के छ तपाईँले यो पढ्दै जाँदाखेरि यो छ, ठ्याक्कै सरले भने जस्तै 2 वर्ष तिमीले साइन्स पढ्यो भने धेरै मेहनत गर्ने बानी बस्छ, तिमीले जस्तो छ नि पछि गएर जे पढ, ब्याचलर्समा गएर कुनै पनि विषयहरूमा जान सक्छौ, कुनै पनि स्ट्रिममा जान सक्छौ, तपाईँ त्यहाँ आफ्नो ब्याचलर्समा गएर आफ्नो करियर के हो त्यतातिर जान सक्नुहुन्छ। तर 11 र 12 भनेको तपाईँको बेसिक लेभल हो। तपाईँले हो नि यो विषय चाहिँ तपाईँ छनौट गरेर पढ्नुहोस् न, यसले चाहिँ तपाईँलाई चाहिँ भोलि अगाडि बढ्नको लागि यसले साथ दिन्छ अथवा एउटा बाटो क्लियर गरिदिन्छ भनेर भन्दै गर्दाखेरि अधिकांशमा कस्तो देखिन्छ, नै सर त्यो नपढ्ने होइन, जस्तो अनि अनि अह हो, तर
ब्याचलर्समा गयो नि गएर त त्यही हो सुरुवात हुने फेरि। अब इन्ट्रेस्टै छैन भनेदेखि त that is different thing होइन। तर सरहरूको यत्रो वर्षको एक्सपिरियन्स होइन, पढाइरहनु भएको छ, विद्यार्थीहरूसँग डेली काउन्सिलिङ गरिरहनु भएको छ, फेरि पछिल्लो समय चाहिँ हाम्रो मेहनत गर्ने कल्चर भन्ने कुरा एकदमै हट्दै गएको चाहिँ त्यसमा चाहिँ क्षयीकरण आइरहेको छ होइन।
हजुर हजुर, ओहो, अहिले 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 चाहिँ त्यो कल्चर त एकदम हराइसकेको छ अहिले चाहिँ।
त्यही कारणले गर्दाखेरि पनि यो बहस चाहिँ अहिले कता कता हामीले पनि यसरी चाहिँ यस्तै कार्यक्रम मार्फत चाहिँ तपाईँको शिक्षाविदहरूसँग कुरा गर्छौँ, अनि उहाँहरूले भन्दाखेरि पनि होइन +2मा चाहिँ कता कता यदि सक्छ त्यो विद्यार्थी भनेदेखि चाहिँ साइन्सैको लागि पो अलिकति प्रायोरिटी दिने हो कि क्या हो, with due respect to humanities र म्यानेजमेन्ट फेरि है यो चाहिँ, किनभने हरेक सब्जेक्टको आफ्नो आफ्नो एउटा चाहिँ गरिमा हुन्छ होइन।
हजुर हजुर, ओहो अह अह, होइन हो ठ्याक्क, अँ अह हो
इभन हामीले एजुकेसनलाई जहिले पनि नजरअन्दाज गर्छौँ, तर नेपालको लागि सबभन्दा महत्त्वपूर्ण भनेकै एजुकेसन सेक्टर चाहिँ छ होइन।
हो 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 हो, ठ्याक्क सरले भन्दै गर्दाखेरि म के भन्छु भने जस्तो हामीले भन्दै गर्दा के र म व्यक्तिगत रूपमा म आफूले भन्दा के भन्छु भने सर, विषयहरू चाहिँ सबै राम्रा हुन्छन् है, साइन्स छ, म्यानेजमेन्ट छ, ह्युम्यानिटिज, ल, एजुकेसन सबै फ्याकल्टिजहरू त्यत्तिकै इम्पोर्टेन्ट छन्।
त्यही भएर मैले चाहिँ अलिकति यो चाहिँ खालि ब्रेक मात्र गर्न खोजेको विषय त्यही त।
तर त्यसलाई राम्रो बनाउने कि नबनाउने भन्ने कुराहरू चाहिँ अब विद्यार्थीको मेहनतमा भर पर्छ सर। साइन्स लिइरहेछ, ध्यान दिएको छैन, हरेक टर्ममा ऊ चाहिँ बिस्तारै एउटा दुईवटा तिनवटा विषयहरूमा फेल हुँदै जान्छ है।
एक्ज्याक्टली यही हो क्या पोइन्ट चाहिँ।
यो भइदियो भने त राम्रो भएन नि। त्यसैले हामी के भन्छौँ भने अब यो किन हुन्छ भन्दाखेरि बाई फोर्स तिमी यो विषय ल्याऊ है, तिमीले राम्रो मार्क्स ल्याएको छ, तिमी यहाँ जानुपर्छ भनेर मैले भने अथवा अभिभावकज्यूले भन्नुभयो अथवा उसलाई जसले गाइड गरिरहेछ उसले भनिदियो भने अनि अब चाइल्ड साइकोलोजीको कुरा आयो के भएर के भन्छ, मैले त यो बाबाको लागि पढ्दै हो, मम्मीको लागि पढ्दै हो अथवा मेरो फ्यामिलीको लागि पढेँ हो, होइन मैले त मेरो इन्ट्रेस्ट नै थिएन, तपाईँहरूले भन्नुभयो मैले ध्यानै दिन सकिनँ, मेहनतै गर्न सकिनँ, त्यो भएर बिग्रेको, मैले त अर्को चाहिरहेको थिएँ नि, तपाईँले त्यतातिर जान दिनु भएन, अब म के गरौँ भनेर हो यो यही होला भनेर हामीले के गर्नुपर्छ भने बाटो चाहिँ क्लियर गरिदिनुपर्छ विद्यार्थीलाई।
त्यही भएर मेरो बिग्रियो होइन? एकदमै
तिमी यहाँ यहाँ जाँदा यस्तो हुन्छ, यो विषय पढ्यो भने यसो गर्नुपर्छ, यति गर्दाखेरि तिमीले यति मेहनतसम्म गर्नुपर्ने हुन्छ, अनि तिमी पछि यहाँ जान सक्छौ भनेर क्लियर वे दिनुपर्छ के।
हो। यही साइकोलोजीलाई अलिकति डिकन्स्ट्रक्ट गरेर हेर्ने हो भनेदेखि साइन्सलाई हामीले चाहिँ एकदमै मेहनत चाहिन्छ भनेर भन्ने किसिमको एउटा भोइस क्रिएट गर्छौँ होइन?
हजुर, अह त्यो भोइस क्रिएट गरिदिउँ
म्यानेजमेन्ट, ह्युम्यानिटिज, एजुकेसनलाई चाहिँ यो सब्जेक्टमा त मेहनतै चाहिँदैन भन्ने किसिमको चाहिँ डेभलप गरिदिएको छ भोइस।
भन्ने खालको त्यो खालको हो त्यो
यो किन अरू सब्जेक्टमा चाहिँ मेहनत चाहिँदैन, साइन्सलाई जति मेहनत त दिन सकेला नि त अरू सब्जेक्टलाई पनि।
होइन, त्यो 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 होइन, त्यो त त्यो भन्नै हुँदैन सर। हजुर, हामीले भन्दा के भन्छौँ भने म व्यक्तिगत रूपमा म आफू त्यो भन्दिनँ, जस्तो कम्पेयरै गरेर देखाउँछु कि जस्तो हाम्रो भनौँ न एकाउन्टेन्सीको भोल्युमिनियस बुक छ है, त्यो बुक अगाडि राख्छु, फिजिक्स अगाडि राख्छु, तिमी साइन्सबाट गयो भने यो फिजिक्स पढ्नुपर्छ, त्यहाँ पढ्दै गर्दा तिमीले के गर्छौ, अब त्यहाँ ग्रुप वर्क हुन्छ, प्र्याक्टिकल हुन्छ, ल्याबमा गएर काम गर्न पाउँछौ, प्रेजेन्टेसन हुन्छ, र सँगै यता एकाउन्टेन्सीलाई राखेर गर्दै गर्दा के हुन्छ भने यो भोल्युमिनियस बुक छ, यसमा धेरै न्युमेरिकल प्रब्लमहरू होइन, त्यो चाहिँ तिमीले गर्नुपर्ने हुन्छ, यहाँ थ्योरी पनि छ, तर यतातिर तिमी एकोहोरो गरिरहेछौ, यता ग्रुपमा वर्क गरिरहेछौ, प्र्याक्टिकल गरिरहेछौ, ल्याबमा जाँदै गर्दा तिमीलाई त यसो हेर्दै गर्दा त सहज यताबाट हुन्छ नि, यो त धेरै मेहनत गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि मेहनत साइन्सलाई मेरो आफ्नो व्यक्तिगत रूपमा भन्दाखेरि म सरले जुन भन्दै गरेको कुरा साइन्सलाई बढी मेहनत, ह्युम्यानिटिज अथवा म्यानेजमेन्टलाई होइन, त्यो हुँदै हुन्न, सबै विषय मेहनत गर्नुपर्छ।
हजुर, अँ अँ त्यस्तो हुन्न, हुँदै हुन्न। त्यही त,
मेहनत नगरिकन त कहीँ कुनै पनि फ्याकल्टीमा चाहिँ विद्यार्थीले सफलता प्राप्त गर्न सक्दैन। साइन्स पढ्यो धेरै मेहनत गर्नुपऱ्यो, म्यानेजमेन्ट पढ्यो अलिकति कम, ह्युम्यानिटिज ल अथवा एजुकेसनमा गयो मेहनतै गर्नु पर्दैन भन्ने खालको त्यो माइन्डसेट यदि कहीँ भएको छ भने त्यसलाई चाहिँ चिर्नुपर्छ।
मेहनत गर्नेलाई हरेक ठाउँमा नै मेहनत गर्न चाहिँ मेहनत गर्छ भन्ने कुरा चाहिँ हो, इम्पोर्टेन्ट छ।
होइन, हरेक ठाउँ त्यत्तिकै, किनभने सुरुमा मैले भने नि सबै विषय त्यत्तिकै इम्पोर्टेन्ट हुन्छन्, सबैमा मेहनत गर्नुपर्छ। त्यो विषयलाई राम्रो बनाउने कि नबनाउने भन्ने कुरा चाहिँ विद्यार्थीमा भर पर्छ कि।
यो विषयलाई किन हामी यसरी चाहिँ तहगत छुट्याउँछौँ, यो कसले छुट्याइदियो भन्ने कुरा के?
अहिले यो वास्तवमा अहिले 11-12मा त फेरि विषय भन्ने कुरा छुट्याएको चाहिँ छैन है, पहिला चाहिँ थियो सर।
अँ अँ
यो पछि आएर के छ भने अब चाहिँ के गरेको छ भने यो जस्तो फ्याकल्टी भनेर छुट्याएको चाहिँ छैन।
अँ अँ अँ
तर हामीले के भन्छ जस्तो भोलि गएर इन्जिनियरिङमै जानु पऱ्यो सपोज, इन्जिनियरिङको लागि त अनिवार्य के छ, फिजिक्स छ, केमिस्ट्री छ, म्याथमेटिक्स त पढ्नै पऱ्यो।
पर्यो पर्यो,
भनेपछि यहाँ त नभने पनि त छुट्याइदियो त। भोलि ल सिए चार्टर एकाउन्टेन्टमा जानु पऱ्यो विद्यार्थी, उसले एकाउन्टेन्सी पढेको हुनुपर्छ, इकोनोमिक्स पढेकै हुनुपर्छ, छुट्याइदियो त त्यहाँनिर।
छुट्याइदियो,
किनभने त्यहाँ फिजिक्स पढेर पनि जान त सक्छ, तर के हुन्छ भने अब अकाउन्टेन्सी पढेर इकोनोमिक्स पढेर गएपछि उसलाई अलिक सहज हुन्छ, ल यसरी जाऊ भन्ने हुन्छ। त्यसैले गर्दाखेरि अब विषय चाहिँ एउटा फ्याकल्टी छुट्याएको चाहिँ छैन, तर ब्याचलर्समा अध्ययन गर्ने जुन एउटा हुन्छ नि बेसिक जुन सब्जेक्ट्सहरू हुन्छ नि, त्यसले के बनाइदियो भने फ्याकल्टी अब प्रत्यक्ष चाहिँ होइन, प्रत्यक्ष छुट्याएको चाहिँ होइन है सर, तर अब हिडन त्यहाँ छुट्याए जस्तो देखिन्छ।
छुट्याएको जस्तो बनाइदियो। अब यो हामीलाई हाम्रो नेपाललाई, किनभने पढाइ भनेको त अल्टिमेटली फेरि जब मार्केट मात्रै नभएर एन्टरप्रेनरसिप, एउटा जब क्रिएसन, हरेक कुरा चाहिँ त्यसमा चाहिँ जोडिन्छ होइन।
हजुर हजुर
नेपाललाई सुहाउँदो पढाइ चाहिँ के हो, त्यो कस्तो के चाहिँ पढ्यो भनेदेखि चाहिँ एउटा विद्यार्थी मजाले उसले चाहिँ उसको आफ्नो जिन्दगी चाहिँ सस्टेन गर्न सक्छ?
हजुर। अब नेपालको सन्दर्भमा यसो हेर्दै गर्दा त किनभने हामीले यही पढ्दाखेरि यहाँ चाहिँ नेपालमा राम्रोसँग सस्टेन गर्नुपर्छ भन्दा पनि हाम्रो कस्तो छ भने नेपालको अवस्थालाई हेर्दै गर्दा उसले साइन्स पनि पढ्नु पर्यो, किनभने त्यो चाहिन्छ, इनोभेसनका कुराहरू पनि त आयो नि।
हो हो,
भोलि इन्जिनियरिङको पार्टमा जाला, मेडिकल साइन्समा जानु पर्ला, नर्सिङतिर जानु पर्ला, ल्याबतिर जानु पर्ला, त्यो त्यसको अर्को महत्त्व भयो। जस्तो म्यानेजमेन्ट पढ्दै गरेको स्टुडेन्ट्सहरू भोलि भनौँ न अब इन्डस्ट्रियल सेक्टरमा काम गर्नु पर्ला होइन, एउटा चार्टर एकाउन्टेन्ट नै भएर काम गर्नु पर्ला। एकाउन्टिङ सेक्टरमा त उसले गर्नु पऱ्यो नि, अडिटिङ लगायतका पार्टमा पनि त काम गर्नु पऱ्यो। सँगसँगै हजुरको के छ भने अब होटल इन्डस्ट्रीमा पढ्नु त्यो पनि चाहियो, किनभने होटल इन्डस्ट्री सँगसँगै सर्भिस ओरिएन्टेड र ट्राभल एन्ड टुरिज्मका कुराहरूमा पनि त्यहाँ चाहियो, त्यो पनि इम्पोर्टेन्ट छ।
सर्भिस ओरिएन्टेड बिजनेस हाम्रो त
अर्कोतिर गएर हाम्रो अब एजुकेसनलाई पनि फेरि तल राख्नु मिलेन, किनभने अब टिचिङ फ्याकल्टिजको स्टुडेन्टहरू होइन, भोलिको स्कलर भनेको त क्याम्पसमा प्रोफेसर बन्ला, लेक्चर बन्ला, विद्यालयहरूमा चाहिँ टिचर बन्नु होला,
एउटा कुरा नि सर, हामी हुन त हामी ब्रेक लिनुपर्ने बेला भएको छ, तर ब्रेकमा जानुभन्दा अगाडि मैले एउटा चाहिँ प्रश्न राखिहालेँ। तपाईँले भन्नुभयो हरेक सेक्टर चाहिँ हामीलाई चाहिएको छ भने होइन, तपाईँहरूले भन्नुहुन्छ हरेक सेक्टरमा हामीलाई चाहिएको छ, विद्यार्थी त्यही अनुसारले चाहिँ हामीले प्रड्युस पनि गरिरहेका छौँ, इन्टेक पनि गरिरहेका छौँ, उनीहरूलाई चाहिँ बाहिर निकाली पनि रहेको छौँ।
चाहिएको छ, लिनु पनि पर्छ त्यो
तर हाम्रो जब क्रिएटरहरू जो छ नि उनीहरूले चाहिँ के भनिरहेको छ भने मार्केटमा मान्छे नै छैन।
मान्छे नै छैन हो।
यो ग्याप के हो?
अहिले चाहिँ जस्तो भनौँ न, हाम्रो लागि चाहिने भनेको एग्रिकल्चर, जस्तो हामी त एग्रिकल्चरको कुराहरू गर्छौँ नि, हामी चाहिँ अधिकांश हामी नेपालीहरू चाहिँ कृषिमा आधारित छौँ भनेर भन्छौँ। यसो रियालिटीमा जाँदै गर्दाखेरि के छ भने तराईका अधिकांश जस्तो भूभागहरू जुन होइन उर्वर भूमि के भइरहेछ अहिले, जस्तो त्यहाँ चाहिँ अब मान्छे नै छैन, खेती गर्ने मान्छे छैन, कहीँ चाहिँ उब्जनी भएको ठाउँहरू पनि बाँझो छन्। किनभने कृषिलाई हामीले दिनु पर्थ्यो नि।
यो ग्याप चाहिँ किन छ? यो चाहिँ जब मार्केट, जब प्रोभाइडरहरूले चाहिँ मार्केट यो चाहिँ मान्छे देखिरहेको छैन होइन। तपाईँहरूले भन्नुहुन्छ हाम्रो चाहिँ अब मजाले चाहिँ प्रड्युस भएर गइरहेको छ।
होइन, त्यो मैले देख्दै गर्दाखेरि के छ भने जस्तो जब मार्केटमा जस्तो कहिलेकाहीँ कुराहरू आउँछ के, कामको लागि मान्छे छैन होइन, अनि मान्छे गयो भने के भन्छ, यो कामको छैन भन्छ नि मान्छेले, यो काम लाग्दो छैन भनेपछि अब भइदियो के भन्यो भने जस्तो जब मार्केट र मेन पावरलाई त्यो बिचमा लिङ्केज गर्ने जुन छ नि, त्यो चाहिँ कहीँ कमी छ क्या सर।
हो, के हो यो?
अब एउटा सर्टेन लेभल पार गर्यो, एउटा ब्याचलर लेभल पार गर्यो स्टुडेन्ट, कुनै फिल्डमा लगेर डाइरेक्ट राखिदिँदाखेरि उसले चाहिँ डे वानमै काम गर्न सक्ने छैन कि, त्यहाँनिर त्यो स्किल चाहिँ हामीले डेभलप गर्न सकेनौँ, त्यो वातावरण चाहिँ क्रिएट गर्न सक्दैनौँ। त्यही भएर सरले भन्दै गरे जस्तो मार्केटमा चाहिँ असल मान्छे अथवा स्किल मेन पावर चाहिँ पाउन गाह्रो छ भनेर हामी भन्छौँ नि, त्यो चाहिँ मार्केट र हाम्रो जुन पढाइ हो नि त्यसलाई लिङ्केज गरिदिन सकेनौँ जस्तो लाग्छ।
भनेपछि स्किल ओरिएन्टेड पढाइ भएन भनेर भन्दा हुन्छ?
भएन कुरा चाहिँ त्यही नै हो। किन हजुर सर, हस्।
थप चर्चा गर्नेछ। हजुर हजुर हजुर, केही थप्दै हुनुहुन्थ्यो त्यसमा?
अब त्यसमा चाहिँ स्किल, अब हाम्रो पनि चाहना के हो भनेदेखि अहिले बजारले खोजेको मान्छे चाहिँ उत्पादन गरौँ, यति हो सर अहिले।
हुन्छ, थप चर्चा गर्नेछौँ भवानी सर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
हस् हस्
ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ भवानी पौडेल। पुनः स्वागत छ भवानी सर यहाँलाई।
हस्, धन्यवाद सर।
भवानी सर, अब अहिले भर्खरै मात्रै तपाईँको चाहिँ बालेन्द्र नेतृत्व सरकारले अझ भन्यो भनेदेखि अब स्वर्णिम वाग्ले, डाक्टर स्वर्णिम वाग्ले बजेट प्रस्तुत गर्दै जाँदाखेरि चाहिँ 3% ट्याक्सको कुरा चाहिँ यति बेला गरेको छ। भन्नको लागि अब एजुकेसन सेक्टर, हेल्थ सेक्टरमा 3 ट्याक्स फ्री हुनुपर्छ भनेर भनिरहेको एडभोकेट पनि भइरहेको हुन्छ।
हजुर भनौँ,
तर 3% झट्ट हेर्दाखेरि धेरै होइन जस्तो पनि लाग्छ, तर फेरि कता कता होइन, 300 रुपियाँ नै भए पनि त्यो एक्स्ट्रा बर्डन त हो नि त।
एक्स्ट्रा बर्डन हो नि,
त्यसले त तपाईँको चाहिँ विद्यार्थीको कापी किन्न पुग्थ्यो होला अथवा तपाईँको पेन्सिल किन्न पुग्थ्यो होला भन्ने किसिमको एउटा साइकोलोजी पनि छ।
हो।
यो चाहिँ खास हो कि
वास्तवमा जस्तो माननीय अर्थमन्त्रीज्यूले जुन बजेट प्रस्तुत गर्दै गर्दा जुन कुरा आयो, आउँदा आउँदै हामीले त त्यहाँनिर अब्जेक्सन जनाएका थियौँ, यो गलत भयो भनेर भन्यौँ। किनभने यो एक्स्ट्रा 3% जुन भनिएको छ नि, यसको अल्टिमेट फेरि यो बर्डन चाहिँ अभिभावकज्यूहरूलाई जान्छ। हामीले त्यो अभिभावकज्यूहरूलाई यो बर्डन दिनु हुँदैन, किन दिने एक्स्ट्रा भन्ने खालको कुराहरू गरिरहेको छौँ।
तपाईँहरूले तिर्ने होला नि त त्यो।
त्यो होइन, त्यो त के भनेछ भने त्यो अर्थमन्त्रीज्यूले प्रष्ट रूपमै उहाँले के शब्दमा भन्नुभएको छ भने एउटा मासिक एउटा अभिभावकले 10,000 तिर्दै हुनुहुन्छ भनेदेखि अर्को 900 रुपियाँ तिर्न उहाँलाई अप्ठ्यारो छैन नि, यो त उहाँले तिर्नुपर्छ भनेर उहाँले प्रष्ट भनिदिनु भएको छ।
हो।
क्लियरली के भन्नुभएको छ भने बुझाइ यो अभिभावकज्यूहरूले नै तिर्ने हो। त्यो भएर हामीले के डे वानदेखि नै हामीले के भनिरहेको छौँ र बेसिकली मैले आफैले केही कुरा उठान गरिरहेको छु भने यतिको अभिभावक सङ्घ हुनुहुन्छ, विभिन्न अभिभावकसँग सम्बन्धित संस्थाहरू चाहिँ छन्, अभिभावक महासङ्घ छ, उहाँले यो कुरा उठाउनु पर्ने होइन।
तपाईँहरूले फी 10,000 रुपियाँ लिइरहँदाखेरि नि, एउटा इन्डिभिजुअल विद्यार्थीबाट तपाईँहरूले 10,000 रुपियाँ फी लिइरहँदाखेरि तपाईँहरूले 300 रुपियाँ चाहिँ सरकारलाई ट्याक्स तिर्न सक्नुहुन्न र त्यसको भार पनि फेरि अभिभावकलाई नै पार्नुपर्छ।
होइन, त्यो फेरि होइन, यो क्लियरली के कुरा आएको छ भने हामीले तिर्नुभन्दा पनि यो चाहिँ अभिभावक ज्यूहरूले पनि तिर्नुपर्छ भन्ने खालको कुराहरू आएको कारणले हामीले तिर्ने होइन त्यो पैसा। हिजो यो विषयमा त हामी क्लियर नै छौँ, किनभने यो private जस्तो निजी स्तरबाट सञ्चालनमा आएका सबै खाले शिक्षालयहरू भनौँ न, यसमा प्याप्सन होला, नासु प्याप्सन होला, इसान होला, प्राइभेट कलेज एसोसिएसन होला, यो जस्ट क्लियरली उहाँहरूले के कुरा गरिरहनु भएको छ भने, म आफै पनि इसानमा केन्द्रीय सचिव छु, हामीले के भन्दैछौँ भने यो जुन कुराहरू आयो अब तिर्नुपर्ने अतिरिक्त 3% जुन शिक्षा सेवा करको कुरा गरिरहेछौँ नि, यो चाहिँ अभिभावकज्यूहरूले पनि तिर्ने हो, यो बर्डन उहाँहरूलाई पनि जान्छ।
यो मानेमा तपाईँहरू क्लियर हुनुहुन्छ, private sector private education provider clear छ।
त्यो भएर हामी पनि के भन्छौँ भने यो भएन, यो गलत भयो। अभिभावकज्यूहरूले त एउटा सर्टेन, एउटा भनौँ न हरेक महिनामा एउटा सर्टेन अमाउन्ट तिर्नु भएको छ, विद्यालयको स्तर हेरेर विद्यालयले निर्धारण गरेको फिस जुन स्ट्रक्चर छ त्यसको आधारमा तिरिरहनु भएको छ भने उहाँलाई एक्स्ट्रा बर्डन किन दिने, एक्स्ट्रा बर्डन दिनु हुँदैन भन्ने कुराहरू चाहिँ हाम्रो पनि हो। त्यसैले गर्दाखेरि
यदि तिमी 200 रुपियाँ अथवा 300 रुपियाँ एक्स्ट्रा तिर्न सक्दैनौ भनेदेखि तिमीहरूको चाहिँ प्राइभेट स्कुलमा नपढाउँदा हुन्छ, सार्वजनिकमा जाँदा हुन्छ भनेर भन्न खोजिया भनेर बुझौँ,
हजुर होइन, त्यो कुराहरू आएछ, त्यो पनि गलत भयो। किनभने जस्तो अभिभावकज्यूहरूले त राज्यलाई सहयोग गर्नुभएको छ नि, निजी स्तरबाट सञ्चालनमा आएका स्कुलहरूमा जस्तो आफ्ना छोराछोरीहरूलाई पढाएर उहाँले त राज्यलाई सहयोग गर्नुभएको छ नि। सार्वजनिक विद्यालय पनि त फ्री एजुकेसन होइन नि, राज्य कोषबाट खर्च भएको छ कि छैन? राज्य कोषबाट खर्बौँ रुपियाँ पनि त खर्च भएको छ नि, त्यो रकमलाई राज्यले बुझ्ने हो कि होइन त? त्यसैले गर्दाखेरि निजी विद्यालयहरूमा, निजी कलेजहरूमा जहाँ अभिभावकज्यूहरूले आफ्ना छोराछोरीहरूलाई पढाइरहनु भएको छ नि, त्यो त राज्यलाई सहयोग गर्नुभएको छ। सहयोग गरे बापत उहाँले त रिवार्ड गर्ने ठाउँमा त पनिसमेन्ट गरिरहेछ राज्यले, त्यो गलत भयो भन्ने मेरो आफ्नो बुझाइ हो, त्यो गरिनु हुँदैन। अहिले पनि यसमा चाहिँ के गर्नुपर्छ भने माननीय अर्थमन्त्रीज्यूले यो कुरालाई चाहिँ करेक्सन गरिदिनुपर्छ।
करेक्सन गर्नुपर्छ।
किनभने यदि नागरिकहरूप्रति उहाँहरू जिम्मेवार हो, हरेक नागरिकलाई उहाँहरूले चाहिँ समान दृष्टिकोणले हेर्नु भएको छ भने उहाँले यो कुरालाई चाहिँ फिर्ता लिनुपर्छ।
बाहिरतिर त त्यस्तै हुन्छ, प्राइभेटमा पढ्नेले अथवा चाहिँ प्राइभेट हस्पिटलमा जानेहरूले यति पर्सेन्ट उति पर्सेन्ट तिरी नै रहेको हुन्छ। हाम्रो त अझ ट्याक्सकै कुरा गर्ने हो भने धेरै अचम्म चाहिँ सजिलो छ, ट्याक्स त एकदमै कम छ।
हजुर,
उहाँ त्यत्रो नेदरल्यान्डको कुरा गरौँ अथवा न्युजिल्यान्डको कुरा गरौँ भने 40-45% चाहिँ ट्याक्स तिरिरहेको हुन्छ भन्छन् नि होइन।
उहाँको अब अमेरिकाको कुराहरू गर्नुभयो, बाहिरका कुराहरू गर्नुभयो, हजुर होइन त्यो चाहिँ हो।
अब
तर मैले के भने सरले भन्दै गर्दाखेरि
तपाईँ एजुकेसनको कुरा गर्दाखेरि फिनल्यान्डकै कुरा गर्ने, फिनल्यान्डकै मोडललाई चाहिँ हेर्ने हो भने पनि अब त्यहाँ चाहिँ प्राइभेट सेक्टरमा त पैसा तिरिरहेको हुन्छ, त्यत्रो त्यत्रो पैसा तिरिरहेको हुन्छ भन्छन् नि।
हजुर ओहो
यो कुराहरू कतिको चाहिँ लजिकली करेक्ट हो?
वास्तवमा त्यो चाहिँ तर गलत हो। तिर्न मैले भने नि अभिभावकज्यूले तिर्न नसक्ने होइन, 10,000 तिरिरहेको ठाउँमा एक्स्ट्रा 900 रुपियाँ तिर्न नसक्ने अभिभावकज्यूहरू हुनुहुन्न, उहाँले तिर्नुहुन्छ। तर एउटै मात्र क्वेसन के हो भने जसले राज्यलाई सहयोग गरिरहेछ, आफैले खर्च गरेर आफ्ना नानी बाबुहरूलाई पढाइरहनु भएको छ, त्यो अभिभावकलाई रिवार्ड गर्नुको सट्टा एक्स्ट्रा बर्डन किन दिने, यति मात्रै हो कि प्रश्न। त्यो भएर राज्यले यो गरिरहेछ नि, यो चाहिँ गलत हो, गर्नु हुँदैन। त्यसैले यो पार्टमा चाहिँ माननीय अर्थमन्त्रीज्यूले फेरि करेक्सन गर्नुपर्छ, त्यो चाहिँ हाम्रो भनाइ हो। निजी स्तरबाट सञ्चालनमा आएका सबै खाले शिक्षालयहरूले यो कुरालाई चाहिँ प्रश्न राख्नु,
यसमा प्रोग्रेसिभ ट्याक्सेसनको बहाना लिएर, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुरा लिएर एजुकेसन सार्वजनिक सेक्टरको चाहिँ एजुकेसनलाई राम्रो बनाउँछु भन्ने बहानामा चाहिँ यो गर्न पाइएन भन्ने मात्रै कुरा हो।
त्यो गर्न पाइएन। नागरिकलाई समान दृष्टिकोणले हेर्नु पर्यो। जस्तो सार्वजनिक शिक्षालयहरूमा अध्ययन गर्दै गरेको विद्यार्थीहरूलाई भनौँ न, उहाँलाई एउटा खाजाको व्यवस्थापन छ, अभिभावकज्यूहरूले पैसा तिर्नु पर्दैन, एजुकेसनल मेटेरियल्सहरू भाइ बहिनीहरूले प्राप्त गर्नुहुन्छ विद्यालयबाट अथवा सरकारबाटै प्राप्त गरिरहनु भएको छ। जुन प्राइभेट स्कुलमा पढ्दै गरेको के छ, सारा खर्चहरू आफ्नो हुन्छ, युनिफर्मका कुराहरू होला, खाजाको खर्च होला, एजुकेसनल मेटेरियल्सका कुराहरू होला, सबै आफैले तिर्नुपर्ने हुन्छ। सँगै फेरि फी पनि तिरिरहनु भएको छ। त्यस्तो अभिभावकज्यूहरूलाई एक्स्ट्रा बर्डन दिनु हुँदैन, त्यो गलत भयो भन्ने हाम्रो कुरा हो। र यसमा अब चाहिँ अभिभावक महासङ्घहरू पनि कता हुनुहुन्छ, उहाँले बोलिदिनुपर्छ यो विषयलाई, किनभने अभिभावकको हक हितको लागि चाहिँ सङ्गठित भनौँ न अभिभावक सङ्घ होला, महासङ्घ होला, उहाँहरूले यो कुरालाई चाहिँ उठान गरिदिनुपर्छ। यो निजी शिक्षालयको विषयको होइन, यो एउटा उसँग सम्बन्धित राख्ने विषय हो भनेर उहाँहरू पन्छिनु हुँदैन। यो विषयलाई चाहिँ क्लियरली उठान गरिदिनुपर्छ। आम अभिभावकज्यूहरूलाई पढ्दै गरेको जुन समस्या छ, कठिनाइ छ, यसलाई चाहिँ एड्रेस गरिदिनुको लागि ती सङ्घ संस्थाहरू चाहिँ अब चाहिँ उहाँले भोइस लिएर आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो जस्तो भइरहेछ नि, जे भइरहेछ त्यो गलत भइरहेछ, त्यो हुनु हुँदैन भन्ने हाम्रो चाहिँ मान्यता हो।
अब अलिकति हामी समयको थोरै अन्त्यतिर आएको कारणले गर्दाखेरि चाहिँ अब जोयाकै कुरा गर्ने हो भनेदेखि चाहिँ जोया मल्टिपलले अघि पनि हामीले कोर्सहरू त कुरा गरिहाल्यौँ होइन, कसरी अप्रोच गर्ने, के चाहिँ गर्दाखेरि चाहिँ बेटर हुन्छ त्यो
हजुर हजुर। अब जया मल्टिपल क्याम्पस अहिलेको अवस्थामा चाहिँ अहिले तत्कालै हेर्दै गर्दाखेरि अब M to एमसम्म यो मनकाना सेकेन्डरी स्कुलको एउटा एक्सटेन्डेड फर्म हो जुन 2038 सालमा स्थापना भएको। यो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 मा अवस्थित रहेको छ। अब हामीले 51 सालमा एसएलसी अपियर गऱ्यौँ पहिलोपटक। 60-61बाट कक्षा 11का कार्यक्रमहरू सञ्चालन गर्दै अगाडि बढिराखेको अवस्थाहरू चाहिँ छ। 64बाट हामीले ब्याचलर्सका बिबिएम, बिसिए, बिए, बिबिएस, बिएसडब्लुका प्रोग्रामहरू सञ्चालन गरिरहेका छौँ भने 2072 पछि हामीले के गरेका छौँ भने मास्टर्स डिग्री अन्तर्गत सेमेस्टर सिस्टममा एमबिएसको कार्यक्रम सञ्चालन गरेका छौँ। सम्भवतः यसपटकदेखि हामीले बिएससी, सिएसआइटी, बिआइटी र बिबिएका कार्यक्रमहरू पनि प्राप्त गर्छौँ होला, किनभने अनुगमन भइसकेको छ, त्यो इन्फ्रास्ट्रक्चर सबै तयार भइसकेको छ। मलाई लाग्छ त्रिभुवन विश्वविद्यालयले यो कार्यक्रमहरू दिने वातावरण बनेको छ। अब यो बिचमा हामीले कक्षा 11का भाइ बहिनीहरूलाई चाहिँ विभिन्न स्ट्रिममा, अब स्ट्रिम त भन्न मिल्दैन, यद्यपि त्यो अनोइङली भइराखेको छ। साइन्स, त्यसमा पनि फिजिकल ग्रुप, बायो ग्रुप, यसै गरी म्यानेजमेन्टमा hotel management, business studies, computer science र सँगै ह्युम्यानिटिजमा हामीले मेजर इङ्ग्लिस, इङ्ग्लिस लिट्रेचर हो कि नेपाली लिट्रेचर, जर्नलिजम, यो कुराहरूलाई चाहिँ राखेर भाइ बहिनीहरूलाई अहिले एडमिसन लिने क्रम भइरहेछ। सँगै कानुन विषयमा पनि लिइराखेको अवस्थाहरू चाहिँ छ।
ए ए ए ए
अब यसमा हाम्रो के छ भने देशका झन्डै 45 भन्दा बढी जिल्लाबाट विद्यार्थीहरू चाहिँ अध्ययनको लागि आउनु भएको छ। हामीलाई खुसी लाग्छ देशका झन्डै 45 भन्दा बढी जिल्लाबाट एउटा विश्वास गरिएको संस्थाको रूपमा चाहिँ जया मल्टिपल क्याम्पस रहेको छ। आम अभिभावक र विद्यार्थीहरूले चाहिँ हामीलाई विश्वास गर्नुभएको छ। हामीले दिँदै गरेको एउटा जुन शिक्षा छ त्यसलाई चाहिँ विश्वास गरेर
हाम्रो विद्यार्थीहरूको बेस कस्तो छ सर?
यस्तो छ। हाम्रो अधिकांश जिल्लाबाट विद्यार्थीहरू आउने गर्नुहुन्छ। आउँदै गर्दाखेरि के छ भने कति एउटा निजी शिक्षालयहरूमा अध्ययन गर्दै गरेको भाइ बहिनीहरू आउनुहुन्छ भने कति सार्वजनिक शिक्षालयमा अध्ययन गरेको। यसो आउँदै गर्दाखेरि विभिन्न कल्चर, सोसाइटी, क्षेत्र होइन, वर्ग, त्यहाँबाट भाइ बहिनीहरू आउनुहुन्छ। सुरुको अवस्थामा हेर्दाखेरि अब त्यहाँ विविधता देखिन्छ र हामीलाई 1 महिना, 2 महिना, 3 महिना लाग्छ सबैलाई एउटा लयमा लैजानको लागि। कोही अलि अलि भनौँ न, जस्तो अध्ययनको हिसाबमा पनि कोही जिपिए 4 ल्याएको भाइ बहिनीहरू हुन्छ, कोही 3 पोइन्ट जस्तो ए प्लसका हुनुहुन्छ, एका हुनुहुन्छ, कति सामान्य रूपमा पास मात्रै भएका भाइ बहिनीहरू हुनुहुन्छ।
विद्यार्थीहरू पनि हो।
यो त्यहाँनिर विविधता चाहिँ छ। त्यसलाई चाहिँ एउटै लयमा लिएर जानुपर्ने हाम्रो चाहिँ त्यो बाध्यता पनि रहेको छ, किनभने हामीले एउटै क्याटेगोरीका
त्यो एजुकेसन सिस्टममा भएको त्यो एउटा ग्याप हो कि होइन सर?
त्यो ग्याप हो सर, ग्याप हो। जस्तो भनौँ न, यसो हेर्दै गर्दाखेरि कोही चाहिँ अब जिपिए 4 हुन त विद्यार्थीहरूमा अब उहाँहरूको आफ्नो क्षमताको आधारमा पनि भेरिएसन होला, यद्यपि के छ भने इन्भाइरोमेन्टले पनि त्यो भइराखेको छ। किनभने सार्वजनिक शिक्षालयबाट आउँदै गरेका सामान्य अङ्क मात्रै ल्याएर पढ्न पाउने जुन आधार बनेको हुन्छ नि, ती विद्यार्थी हामी कहाँ पढ्दै गर्दाखेरि पछि गएर चाहिँ तिनै विद्यार्थीहरूले लिड गरिराखेको पाइन्छ हो, त्यो पाइएको छ।
लिड गरिरहेको पनि छन् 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 छन्
त्यसैले गर्दाखेरि त्यसलाई मात्र आधार नबनाऊ। कक्षा 11मा आइसकेपछि हामीले के भन्छौँ भने विद्यार्थीहरूलाई हिजोलाई बिर्स, त्यसलाई पास्टलाई एउटा लेसनको रूपमा ल्याऊ, अबबाट आफ्नो करियर चाहिँ सुरु गर, अब अध्ययनको क्रमलाई चाहिँ अगाडि बढाऊ, स्मुथली जाऊ, रेगुलर बन होइन, जस्तो टाइमली पढ्ने खालको वातावरण बन, एब्सेन्ट नबन। तिमीहरू जब रेगुलर आउँछौ, टिचरले असाइन गरेका डे टु डे कामहरूलाई चाहिँ राम्रोसँग तिमीहरू सम्पन्न गर्दै जान्छौ, अध्ययनशील बन्छौ, अलिकति मेहनत गर्छौ, धेरैभन्दा धेरै पठन पाठनका लागि आवश्यक पर्ने मेटेरियल्सहरू कलेक्सन गरेर तिमीहरूले अध्ययन गर्ने खालको वातावरण बन्यो भने तिमीहरूले चाहिँ राम्रो गर्न सक्छौ भनेर हामीले चाहिँ काउन्सिलिङ गर्छौँ। हाम्रा भाइ बहिनीहरूले त्यसरी नै गर्दै जानुहुन्छ र समग्रतामा हेर्दै गर्दाखेरि रिजल्ट पनि राम्रो, अपेक्षाकृत राम्रै छ, राम्रो गरेका छन्, त्यो पाइएको छ सर।
आउँछ, राम्रै आउँछ। यो सरकारले पोलिसी ड्राफ्ट गरिरहँदाखेरि एजुकेसन सेक्टरमा चाहिँ राम्रा चाहिँ के छन्?
जस्तो राम्रो पार्टमा चाहिँ राम्रो विद्यार्थीहरूको अब गभर्मेन्टले यसो हेर्दै गर्दाखेरि के छ भने नि, अहिले यसो
राम्रो पार्ट चाहिँ हाम्रो गभर्मेन्टले ड्राफ्ट गरेको पोलिसी भनौँ न होइन, राम्रो चाहिँ के छ?
होइन
अघि हामीले 3% त्यो चाहिँ हटाउनुपर्छ भनेर भन्यौँ होइन।
त्यो हटाउनुपर्छ भनेको छौँ,
अब तपाईँहरूलाई चाहिँ यो एक महिनामै तपाईँको चाहिँ विद्यार्थी इन्टेक गर्ने लगायतका कुराहरूले पनि बर्डन थपेको छ, त्यो अलग कुराहरू भए होइन।
त्यसले पनि वर्णन भइराखेको छ।
यो चाहिँ अलिकति सोची सम्झी गरिदिनु पर्थ्यो कि भन्ने हाम्रो एउटा चाहिँ बुझाइ रह्यो होइन।
हो हाम्रो त्यो एउटा थियो।
बाँकी अरू राम्रो गरेको, राम्रो गर्न खोजेको चाहिँ के देख्नुहुन्छ?
अहिले चाहिँ कस्तो छ भने जस्तो राम्रो गर्न खोजेको स्कुल लेभलमै पनि के छ भने जस्तो राज्यको तर्फबाट हेर्दै गर्दाखेरि समान खालको शिक्षा हुनुपर्छ भनेर भनेको छ। अनि जस्तो सार्वजनिक शिक्षालयहरूको उत्थानको लागि अहिले गभर्मेन्ट अलिकति संवेदनशील त्यो भएको पाएको छ। र त्यो हुँदै गर्दाखेरि हामीले के भन्छौँ भने जब सार्वजनिक शिक्षालयहरूको स्ट्रेन्थ बढ्छ नि, अनि फेरि निजी शिक्षालयहरू के भन्छ त्योभन्दा अगाडि जाने प्रयत्न गर्छन् कि कम्पिटिसन एउटा भनौँ न, त्यहाँ स्वच्छ हुनुपर्छ, फेरि अस्वस्थ खालको कम्पिटिसन हुनु हुँदैन।
कम्पिटिसन
स्वस्थ कम्पिटिसन भइदियो भने अब सार्वजनिक शिक्षालयहरू पनि माथि आउँदै गर्ने, त्यहाँ अध्ययन गर्ने भाइ बहिनीहरूको लेभल पनि अलिकति बढ्ने। त्यो हुँदै गर्दा हामीले पनि आफूलाई चाहिँ सस्टेन गर्नुको लागि अब हामीले के गर्नुपर्छ, त्योभन्दा माथि जानुपर्छ नि। जस्तो हिजोको कुरा गरौँ न, हिजो जस्तो टाई सुटमा विद्यार्थी भाइ बहिनीहरू देखिन्थ्यो प्राइभेट स्कुलमा, अहिले सार्वजनिक शिक्षालयले त्यही गर्नुभएको छ। हिजो इङ्ग्लिस मिडियममा प्राइभेट स्कुलहरूले पढाउँथ्यो, अहिले सार्वजनिक शिक्षालयहरूले पनि के गर्छ, सबै इङ्ग्लिस मिडियममा पढाइरहनु भएको छ होइन।
सकेसम्म दिउँ,
त्यो गर्दै गर्दाखेरि अब अझ सार्वजनिक शिक्षालयहरूमा चाहिँ IT बेसमा जानुपर्छ भनेर अब राज्यले पनि त्यो के गरेको छ भने हरेक विद्यालयलाई चाहिँ कम्प्लिटली IT बेसमै जाने गरी तयारी गरिरहेको अवस्थाहरू चाहिँ छ। यो राम्रो पाटो हो। त्यो हुँदाहुँदै पनि अब के गर्नुपर्छ हामीले चाहिँ होइन, अब हामी चाहिँ अझ त्योभन्दा अगाडि जानु गर्ने त्यो वातावरण चाहिँ हामीले क्रिएट गर्छौँ, यो चाहिँ छ।
चुक्छन्।
त्यसैले गर्दाखेरि आशा एवं विश्वास छ जसो राज्यले सार्वजनिक शिक्षालयहरूलाई उत्थान गर्दै हामीलाई पनि हामीले गर्दै गरेको जुन सपोर्ट छ राज्यलाई, त्यसको चाहिँ एटलिस्ट कदर गरिदियोस् भन्ने हाम्रो चाहना हो।
हस्, हुन्छ, हस्, हुन्छ, धेरै धेरै धन्यवाद स्टुडियोमा आइदिनु, विचार राखिदिनु हस्।
हस् हस्, धन्यवाद सरलाई पनि र सरको टिमलाई पनि धन्यवाद।
दर्शकहरू हेर्दै रहनु होला न्यूज 24 टेलिभिजन। नमस्कार।